तपाईँ किन सानो सानो कुरामा झनक्क रिसाउनुहुन्छ मान्यज्यू?
त्यो कुरा नसोधे के भनेको, कस्तो कुरा त्यही कुरा सोधिरहेको छ अहिले।
स्वतन्त्र माननीय महावीर पुन कतै राष्ट्रपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ, के हो?
त्यो चर्चा जसले गरेको उसैलाई सोध्नुहोस्।
मान्छे अब यो सदन कस्तो होला जस्तो लाग्छ? हामीले त विगतका सदनहरू
मैले अहिलेसम्म सदन देखेकै छैन।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
कुरा मलाई थाहा हुन्न हजुर।
अच्छा, सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
मेरो खराब बानी छ, मेरो खराब।
म चाहिँ कलाकार हो।
अच्छा।
र विशेष गरी म मुभीहरू खेल्छु।
ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आजको भिडियो हेर्नुहोस्।
ठिक है।
एकदम रात दिन डुलेर आज एक महिना 12 दिनको चाहिँ पहिलो यहाँ खालिँदैछ। एक महिना 12 दिनको चाहिँ पहिलो यहाँ खालिँदैछ। यहाँ एकदम आनन्द लिइराखेको छ, अनेक आनन्द आइरहेको छ। 18 दिनको एक महिना 12 दिनसम्म घुमेको चाहिँ आज आनन्द ल्याएको छ। नहान्नु पर्यो ल।
महावीरसँग भेट हुनुभयो?
भेटेको छुइनँ। पहिला उहाँको ब्रेन दिमागलाई म नमस्कार गर्छु, त्यसपछि लेख्ने हातलाई म चुम्मा खान्छु।
अच्छा।
A few moments later.
पहिला म हजुरको दिमागलाई ढोग्न चाहन्छु।
दिमाग?
एकचोटि अलिकति
ल दिमाग सरोस् यहाँबाट यहाँ।
हजुरको लेख्ने हात, दाहिने हात।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
अब हजुर अहिले यत्रो ठुलो पोस्टमा हुनुहुन्छ,
अहिले पनि जेसुकै गर भन्छ, अहिले पनि जेसुकै गर भन्छ।
सरकारले दिएको मेडलहरू यहाँले म फिर्ता दिन्छु भन्ने खालको उद्घोष गर्नुभयो भनेर सामाजिक सञ्जालमा विषयहरू आएको छ। त्यो मेडलहरू फिर्ता गर्नुपर्ने स्टेजसम्म कसरी पुग्नुभयो?
बेच्न नपाएपछि फिर्ता गर्ने भनेको हो।
It's the motherfucking DRE.
अनेकौँ किसिमका कामहरू हुन्छन् त।
अहिले कतिजना रोजगार दिइरहनु भएको छ तपाईँले?
राष्ट्रिय आविष्कार केन्द्रमा 38 जना छ, वीरगञ्ज कृषि औजार कारखानामा चाहिँ 45 जना छ। यिनीहरूले चाहिँ करिब 90 जनालाई दिनमा 3 खाना खुवाउँछ।
अच्छा।
अनि महिनामा 25 लाख रुपियाँ जति उनीहरूले चाहिँ तलबहरू पाइरहेको छ। महिनामा 25 लाख रुपियाँ जति उनीहरूले चाहिँ तलबहरू पाइरहेको छ। प्रचार प्रसारमा अहिले यो भक्किमले गाउँमा आएर अब यहाँ गाउँलेहरूले ढिँडो खान दिए है, त्यसको लागि चाहिँ धन्यवाद पनि छ। मिठै छ ढिँडो पनि।
ठिक है।
ल ढिँडो खानु पायो भने बलियो भने त चुनाव नै जितिन्छ है, चुनाव जित्नु मन लाग्नेले ढिँडो खानु। ल।
अनि अर्को कुरा मान्ने चाहिँ तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त। तपाईँ नाचिदिनु भयो।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने?
हामी यस्तै त हो नि बोरो।
होइन?
जस यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन। अब तपाईँले ढोका ढकढकाउन त पर्ने बाध्यता छ नि मान्यज्यू।
अब त सुरु भयो नि त्यो त। बल्ल चाहिँ मैले भनेको छु हिजोदेखि हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
निष्पक्ष हुनुभयो।
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
अच्छा।
कुनै बेला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम।
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
सिक्यो होला नि त।
थोरै बोलिदिनु पर्यो मान्यज्यू।
यार तिमीहरू यहाँ झ्याउ नगरे नि यार, बोलिरहेको छु त म।
भोलिको संसदको बारेमा केही थाहा छैन मलाई।
संसदमा बोल्नको लागि कतिको तयारी गरेर जानुहुन्छ मान्यज्यू?
जाने हो, तयारी गरेर होमवर्क गरेर जाने हो विद्यार्थी भएपछि। ल।
अच्छा।
अनि आज भोलि दोस्रो
दिनमा तपाईँ यता किताब बेचिरहनु भएको,
यो भोलिको होमवर्कै दिएको छैन त अब के गर्ने त?
के कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के?
मेरो खराब बानी छ, मेरो खराब
शब्द होइन, केही शब्द, थोरै शब्द बोल्न चाहन्छु। बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु।
मान्यज्यूले बालेनलाई किताब कहिले बेच्ने हो?
मैले कसैलाई किताब बेच्दैन, किताब किन्न चाहने आफै आउनुपर्छ यहाँ किन्नलाई।
के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरो खाइन्छ नि, भात खाइन्छ। भात त खान मैले अलि मोटो भएर भात खान त छोड्यो। अब
तपाईँलाई एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
के बोले भाइ? के बोले?
फुर्सदको समयमा के गर्नुहुन्छ? घुमफिर
मेरो फुर्सदको समय भन्ने र फुर्सदको समय नहुने भन्ने कुरा केही हुँदैन। म घुम्न भनेर कहीँ निस्किँदैन। फुर्सदको समय भन्ने पनि हुँदैन, केही न केही भइरहन्छ, केही न केही कुराहरू मनमा खेलिरहन्छ, केही न केही कुराहरू कामहरू भइरहन्छ।
अच्छा।
अब के काम हुन्छ भन्ने कुरा अब त्यही समयमा मात्रै थाहा हुन्छ।
25 वर्ष अगाडि कुनै चलचित्र याद छ?
अहिलेको जमानामा चलचित्र हेर्नलाई फिल्म हलमै जानुपर्छ भन्ने छैन नि।
हो।
अहिलेको जमानामा उहाँ मोबाइलमा हेर्न सकिन्छ, तर मलाई चलचित्र हेर्ने त्यो बानी बसेन।
मोबाइलमा हेर्न सकिन्छ, ओटिटी प्लेटफर्ममा हेर्न सकिन्छ। मनपर्ने अभिनेता कोही छन् तपाईँलाई?
छैन के, अरे यार त्यस्तो कुराहरू केही पनि छैन।
अहिले बनेको मन्त्रीमण्डललाई कसरी हेर्नुभयो मान्यज्यूले?
अब कसरी हेर्ने के, कस्तो कुराहरू छ।
म त त्यस्तो के अरे अरू नेताहरूको जस्तो म नेता होइन। अब यही चुनाव चिन्हमा मलाई चाहिँ विश्वास लाग्छ भने त्यसले चाहिँ त्यहाँ गएर केही गर्ला भन्ने जस्तो लाग्छ भने भोट दिनुहोस्।
ठिक है।
लाग्दैन होइन, मेरो त साह्रै मनपर्ने अर्को मान्छे छ, त्यसलाई दिन्छु भने पनि ठिकै छ, हो कि होइन? साह्रै मनपर्छ। म त्यो भन्छ नि, मैले 35, यहाँ हिजो एकजना बुढोले भन्थ्यो 35 वर्षदेखि एउटै पार्टीमा दिएको छु भन्थ्यो। ल उसैलाई त।
तपाईँहरूले त 1000 2000 को जुत्ता त लाउन सक्नुहुन्छ होइन? तपाईँहरूले सक्ने हुँदा हुँदै पनि चप्पलमा किन हिँड्नुहुन्छ? यो पनि एउटा लोकप्रियतावाद हो कि भनेर प्रश्न उठिरहेको।
ए साथीहरू त हावा रहेछ उसो भए।
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नु भएको छैन?
एकदम गर्छ। मादक पदार्थ रक्सी त पायो भने खान्छ।
अच्छा।
रक्सी भन्ने चिज म अमेरिकाबाट फर्केपछि खान थालेको हो। गाउँघरमा डुल्दाखेरि लोकल रक्सी खान थालेको हो र त्यो रक्सी खाने।
लोकल रक्सी। ब्रान्डेड रक्सी चाहिँ खानु भएको छैन?
सबै खाएछ के, सबै खाएको छ, तर त्यसको पछि चाहिँ लाग्दैन।
के जथाभावी बोले?
म आफूले किनेर खाँदैन, कसैले ल्याइदियो भने खाइन्छ।
तपाईँले मृत्युलाई कसरी लिनु भएको छ?
यो सामान्य कुरा हो।